तैपनि एकचोटि फेरि रिपिट गरेर सिरियली फास्ट भनेर म क्लासलाई अगाडि बढाउँदैछु। ल, मैले एउटा एङ्गल अफ इलिभेसन लेखाएको थियो हैन, त्यो भनेको मेन दुईवटा पोइन्ट के जान्नुपर्छ भने एङ्गल अफ इलिभेसनमा कि जुन हेर्ने दृष्टि जुन हुन्छ नि मानिसको अथवा कुनै वस्तुको, त्यो मानिस सानो हुन्छ र अरू चाहिँ के हुन्छ, ठुलो हुन्छ। पोल, टावर, हिल हैन, रुख जे पनि भन्न सक्छ। त्यही भएर विद्यार्थीहरूले यो कुरा माइन्ड बसाउनु पर्छ। उन्नतांश कोण भन्ने बित्तिकै, एङ्गल अफ एलिभेसन भन्ने बित्तिकै मानिस सानो हुन्छ र अरू के हुन्छ, ठुलो हुन्छ। ल, अब एउटा प्रश्न, यो अर्को पनि मैले के सल्लाह दिएको थिएँ भने विद्यार्थीहरूले इक्जाममा यो च्याप्टरको क्वेसन आइरहेछ भने यसलाई नेपालीमा, नेपालीको जुन लेखेको सेन्टेन्स हुन्छ नेपालीमा पढेर गर्ने हो। किनभने यहाँ के हुन्छ भने मेन कुरा काहीँ भाषा इङ्ग्लिसमा दिएको हुन्छ। म पनि यहाँ गर्दाखेरि इङ्ग्लिसैमा दिएको हो वर्ड, तर त्यसलाई पढेर बुझाउँदाखेरि त नेपालीमा नै बुझाउने हो नि। त्यही भएर सकभर यो प्रश्नलाई नेपालीमा पढेर गर्दाखेरि धेरै सजिलो हुन्छ हजुरहरूलाई। त्यही भएर एउटा नेपालीमा एउटा प्रश्न लेख, टाइप 1, यो टाइप 1 को क्वेसन हो। यस्तो खालको आयो भने हामी यसरी गर्ने हो भने ख्याल राख्नुपर्छ। यस्ता यस्ता हामी 5वटा टाइप पढ्छौँ, त्यसपछि यो सकिन्छ। ल लेख त सबजना। कुनै एउटा स्तम्भको टुप्पोको angle of elevation 45 degree अवलोकन गरियो र सोही बिन्दुबाट 80 मिटर टाढा जाँदा सो कोण भनेको एङ्गल अफ एलिभेसन 30 डिग्री पाइयो भने एक नम्बरमा लेख स्तम्भको उचाइ अर्थात् यो टावर जुन छ हाइट अफ टावर निकाल्नु हो हैन, स्तम्भको उचाइ पत्ता लगाऊ। यसैलाई इङ्ग्लिसमा भन्छ find the height of tower हैन। अर्को भन्छ टोटल 30 सुरुको अथवा यस्तो स्तम्भको फेददेखि 30 डिग्रीको अवलोकन बिन्दुसम्मको दूरी पत्ता लगाऊ।
यसरी सोध्छ है। अब यस्तो भन्छ, the angle of elevation of the top of tower from a point was observed to be 45 degree and walking 80 meter away from the point it found to be 30 degree. Find the height of tower and also find the total distance between foot of tower between 30 degree, हैन? यसरी दिएको हुन्छ, हैन? अब यस्तो दिएको छ भने यसलाई त नेपालीमा नै पढ्दाखेरि यो त इङ्ग्लिसमा दियो त अब इङ्ग्लिसमा कसरी बुझाउने? बुझ्ने त हाम्रो मातृ यही भाषा हो नि। त्यही भएर यो नेपालीमा अब पढ्दाखेरि सबभन्दा पहिला एउटा ड्रो तान्नुपर्छ है। यो जे जे भनेको छ त्यही अनुसार जाने। कुनै एउटा के छ, स्तम्भ छ, हैन? कुनै एउटा स्तम्भ हो, हैन? कुनै एउटा यो स्तम्भ भयो, हैन? यो कुनै एउटा स्तम्भ भयो, हैन? कुनै टावर भयो यो, हैन? यो टावर भयो, टावर हो। कुनै एउटा स्तम्भको टुप्पोको 45 डिग्रीको अवलोकन गरियो। सपोज मैले यहाँदेखि हेर्दाखेरि यो टावरलाई हेर्दाखेरि यसरी हेर्दाखेरि म यो पोइन्टबाट हेर्दाखेरि यहाँ अवलोकन गरेपछि यहाँ 45 डिग्री मैले पायो, 45 डिग्री पायो। अब के भन्यो र सोही बिन्दुबाट 80 मिटर टाढा। अब यहाँ विद्यार्थीको दुईटा कन्फ्युजन हुन्छ, सोही बिन्दु भनेको के हो? सोही बिन्दु भनेको त यो पनि हो, यो पनि हो, हैन? त हामीलाई यो होइन, यो भनेको होइन, यो 45 डिग्री अवलोकन गरियो, जहाँबाट गरियो जुन बिन्दुबाट गरियो सोही बिन्दुबाट भनेको छ के, सोही बिन्दुबाट 80 मिटर अझ टाढा आएर, हैन?
सर। सर।
फेरि यो के गर्यो, टपको अवलोकन गर्दाखेरि यसरी अवलोकन गर्दाखेरि फेरि यहाँ कोण बनाए, अनि यो जुन कोण बनायो नि, जुन आँखाले हेऱ्यो नि, फेरि एङ्गल अफ इलिभेसन यहाँ भनेको छ, जाँदा सो कोण 30 डिग्री पायो। सो कोण, अब यहाँ त एङ्गल अफ इलिभेसन भनेको छैन, तर कुरा बुझ्नुपर्छ किन हामी तलदेखि माथि हेरिरहेछौँ। त्यही भएर यो पनि एङ्गल अफ इलिभेसन कति पायो, 30 पायो भने यो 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 स्तम्भको ABCD यसरी छ भने यो एबी को डिस्टेन्स कति हुन्छ र यो बिडी सम्मको यो पोइन्टदेखि यो 30 डिग्री बनेको कोणसम्मको दूरी कति हुन्छ त्यो पत्ता लगाउनु छ हामीले। अब यसरी रफ गर्न पाइयो सुरुमा, हैन? अब यस्तो भएपछि अब यो लेखेपछि सबजनाले एक लाइनमा केही यहाँ लेख्नुपर्छ, हैन? यो बुझेको छ कि छैन कि फेरि बुझाउ ल भन त।
सर।
हजुर,
यताको आधी मात्र देखिरहेछ, एकचोटि यता गर्नु।
एकछिन एकछिन, ए हो सरी, ल अब हेर्छ म फेरि एकचोटि भन्न प्रयास गरेँ, हैन? यहाँ के छ भने एउटा कुनै एउटा एक स्तम्भको अथवा कुनै एउटा स्तम्भको, हैन, स्तम्भ भनेको टावरलाई भन्ने हो, टुप्पोको 45 डिग्री एङ्गल अफ इलिभेसन यहाँ छुटिएको छ। टुप्पोको एङ्गल अफ इलिभेसन मैले लेखाएको छु, तर एङ्गल अफ इलिभेसन 45 डिग्री अवलोकन गरियो, अर्थात् कुनै एउटा स्तम्भ छ, मैले कुनै स्तम्भलाई हेरेपछि कुनै ठाउँबाट अवलोकन गर्नु भनेको त एङ्गल अफ इलिभेसन भन्यो, अर्थात् म तलदेखि माथि हेरिरहेछु यो टावरलाई। अनि यहाँ यो सतहसँग यहाँ बनाएको कोण चाहिँ कति भयो, 45 डिग्री भयो, हैन? अब 45 डिग्री भयो भने सो बिन्दुबाट, अब सो बिन्दु भनेको यही कन्फ्युजन हो नि मेन, यही कन्फ्युजन गर्छ, यहाँदेखि हो कि यहाँदेखि, हैन?
अब कतिजनाले त सो बिन्दुबाट यस्तो पनि बुझ्न सक्छ नि, यो बिन्दुबाट यतातिर 80 मिटर आएर अनि यहाँ हेऱ्यो हैन, अनि यहाँ बनाएपछि त 30, त यो मिल्दैन नि, किनभने हिजो मैले एउटा कुरा भनेको थियो, यो कोण जति अगाडि गयो त्यति नै कम हुँदै जान्छ, अनि जति यो 90 तर्फ आयो, जति 90 तर्फ आयो त्यति नै यो कोण बढ्दै जान्छ। अर्थात् यो 30 यता आउनुपर्ने र 45 यता जानुपर्ने, यो कुरा हो मेन। त्यही भएर विद्यार्थीहरूको यहाँ सानो सानो मिस्टेक नबुझेर यो ठुलो जस्तो लाग्छ है। जाँदा सो कोण फेरि 30 डिग्री पायो, अब 80 डिग्री मिटर अगाडि गयो सो बिन्दुबाट, यही बिन्दुबाट 80 मिटर अगाडि आयो अनि फेरि हेऱ्यो मैले, अनि हेरेपछि 30 डिग्री पायो, अनि जति यता गयो नि त्यति नै कोण के हुन्छ, कम हुँदै जान्छ के। अनि यो भनेको त के हो, एङ्गल भयो। अब यहाँ लेख्नुपर्छ लेट, यो त हजुरहरूलाई थाहै छ, लेट लेख्नुपर्छ। एबी एउटा के हो, टावर हो हैन। अनि angle of elevation on the C पोइन्टबाट angle of elevation of top of the tower is कति, 45 डिग्री हैन। अनि त्यस्तै डीबाट हेर्दाखेरि यहाँ टप अफ the टावरको फेरि हेर्दाखेरि एङ्गल अफ इलिभेसन कति आउँछ, 30 डिग्री आउँछ हैन। त्यही कुरालाई एक स्टेपमा मात्र यसरी लेखिदिनु पर्छ। ल लेख त, let AB be the height of a tower, let लेख्नु के गर्ने, अब इङ्ग्लिसमा यो लेख्ने, अब त इङ्ग्लिसैमा लेख्नुपर्छ किनभने इङ्ग्लिस मिडियम हो नि हाम्रो। Let AB be the height of a tower हैन। अनि C and D be the point of the observe, C and D पोइन्टबाट हामीले के गरिरहेछौँ, अब्जर्भ गरिरहेछौँ। Then angle of elevation, angle of elevation के हुन्छ यहाँ, angle of elevation angle ADB बराबर 30 डिग्री र ACB बराबर कति लेखिदिने, 45 डिग्री हैन। अब यहाँ दुईवटा राइट एंगल ट्रायंगल बन्यो, कुन कुन, इन, अब यहाँ लेख्ने इन राइट एंगल ट्रायंगल कुन कुन, दुईवटा राइट एंगल बन्यो, एउटा यो ठुलो र एउटा यो सानो ट्रायंगल लेखिदिने यहाँ ADB and triangle ACB।
ADB
अब म के भन्छु भने विद्यार्थीहरूलाई यस्तो पिक्चरमा यो दुवै ट्रायंगलमा ध्यान दिएर सुन है मेरो कुरा, यो यस्तो ट्रायंगलमा दुवै ट्रायंगलमा दुवै त्रिभुजमा कमन भएको भाग के हो, दुवैमा कमन हुने, त दुवैमा कमन भनेको त एबी छ हो। त्यही पहिला एबी हामी फाइन्ड गर्ने, त्यो एबी निकाल्ने अनि दुवैको तर्फबाट हामीले के गर्ने, इक्वल लिएर आउने। अब यहाँ लेख्ने एकचोटि, म माथिको मेट्छु है। अब यस्तो आउँछ हैन। अब लेख्ने इन ट्रायंगल ADB, अब यो ADB मा यो भनेको त यो थाहा छैन अथवा यो एबी हामीले निकाल्नु छ, यो थाहा छैन भने यसलाई एक्स माने पनि हुन्छ अथवा माने पनि हुन्छ हैन, अथवा पहिला ट्रायंगल एसी गरे पनि हुन्छ हैन। माइक कसको आउँछ हो, माइक हेलो, माइक कसैको आउँछ हैन, हेरिहाल।
सर सोनालीको।
त्यसो भए यसलाई एक्स मान्छु हैन, सपोज अनि यहाँ लेख्ने tan theta बराबर फर्मुला अनुसार पी बाई बी, अनि tan theta भनेको त tan कति डिग्री हो? 30। अनि tan 30 लेख्ने, पी भनेको त एबी भयो, अनि बी भनेको त यो पुरै बेस हुन्छ, बेस भनेको त 80 प्लस एक्स हुन्छ। अब tan 30 भनेको त 1 बाई रुट 3 बराबर एबी अपन 80 प्लस एक्स। यसरी हामी गर्न सक्छौँ। अब यसलाई यसरी गर्न सकियो, यो यता ल्याएर गुणन गर्न सकियो, यसरी गुणन गरेपछि देयरफोर एबी बराबर कति हुन्छ? 10 plus x by root 3। यसलाई इक्वेसन फर्स्ट मानिदिने।
सर, त्यो 80 होइन, 80 होइन।
हजुर, यो त
80 हुनु पनि तपाईँले 10 लेख्नु भयो।
रुट 3 हो।
होइन sir, 80 plus x by root 3।
Sir, AB by 10 plus x, 80 plus x हुनुपर्छ।
ए सरी, हो, गुड गुड। यहाँ त 80 छ नि, अनि हो 80, यहाँ पनि 80, गुड। अब अल्सो इन ट्रायङ्गल अब एसिबी, अब एसिबीमा फेरि tan theta, किन मलाई त यो र यो कुनमा आउँछ, यो र यो त टेनमा आउँछ, त्यही भएर मैले टेनको लगाइरहेको छु। tan theta बराबर पी बाई बी, अनि यहाँ के हुन्छ? tan 45 बराबर पी भनेको त एबी भयो अनि बी भनेको एक्स भयो। अब यस्तो भएपछि, यसरी भएपछि tan 45 भनेको 1 हुन्छ अनि एबी बाई के हुन्छ? एक्स हुन्छ। अनि यसको गुणन भएपछि देयरफोर एबी बराबर कति भयो? एक्स भयो। यसलाई इक्वेसन सेकेन्ड मानिन्छ। अब लेख्ने from equation first and second. अब फर्स्ट र सेकेन्डलाई मिलाउँदा त्यसो भए एबी एबी बराबर भएपछि now direct यसरी लेख्न सकियो, 80 plus x by root 3 बराबर यसरी यो एबीको ठाउँमा एक्स लेख्न सकियो। यो यता गुणन हुन्छ, यो 80 प्लस एक्स बराबर रुट 3 एक्स, यो प्लस यता गएर माइनस हुन्छ अनि 80 बराबर root 3 x minus x. अब एक लाइन यसरी एक्स एक्स कमन लिएपछि रुट 3 माइनस 1 बाँच्यो अनि बराबर 80। अब रुट 3 भनेको कति हुन्छ भ्यालु भन त? 1.732 अनि माइनस 1 हैन, अनि बराबर 80, अनि एक्स बराबर यो गऱ्यो भने 0.732 आउँछ बराबर 80। देयरफोर एक्स बराबर कति हुन्छ? 80 बाई
109.28.
109.28।
109.28।
28
ल यसरी आयो।
मिटर।
त्यसो भए यो त एक्स को मान आयो नि, अनि एक्स भनेको त हामी के हो? एक्स भनेको त यो सी हो, अथवा अब एक्स को मान इक्वेसन यहाँ सेकेन्डमा पनि राख्न सकिन्छ, देयरफोर डाइरेक्ट लेख्न सक्यो।
एबी।
अब the height of a tower is कति? यति नै हुन्छ। र यो डिस्टेन्स सोधेपछि यो र यो दुवैले जोडेपछि अर्को आउँछ। यसपछि त गर्न सकिहाल्छु नि हजुरहरू।
सर, यसपछि डाइरेक्ट भन्दा हुन्छ नि, from equation 2, since AB equals to x,
एकदम एकदम
therefore height of त्यो इज एबी।
एकदम एकदम
त्यही ल्याङ्ग्वेज लेख्दा हुन्छ है सर?
ल हुन्छ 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 हस्। अब अर्को एउटा लेख त छिटो। अब सुन न, अहिले यो हप्ताभरि हामी लगभग यो ओपिटी लान्छु म होइन, किनभने टाइम पनि अहिले यो सकाएपछि मलाई पनि टेन्सन मुक्त हुन्छ के ट्रिग्नोमेट्री। अलि अरू च्याप्टरहरूमा त खासै टाइम लाग्दैन, अरू युनिटहरू त एकदम राम्रै खालको छ, एक दुई दिनमा सकिन्छ, तर योमा अलि टाइम लाग्छ। आज दुईवटा टाइप गरौँ र अर्को टाइप दुईटा भोलि गरेर यसलाई सकाइदिने भोलि हुन्छ।
सर।
सर, पर्सिदेखि एक्जाम छ।
ल अर्कोले अब यस्तो टाइपमा तपाईँलाई 4-5वटा क्वेसन जान्छ आज।
हैन? त्यो चार पाँचैवटा क्वेसन राम्रोसँग गर्नुहोला। म सकभर नेपालीमै लेखेको छु हैन, र कुनै कुनै क्वेसन हुन्छ नि जुन नबुझ्ने हुन्छ, जस्तै स्तम्भ भयो, कतिजना विद्यार्थीले स्तम्भ के हो जस्ता कुराहरू बुझेको हुँदैन, त्यस्तोलाई म इङ्ग्लिसमा नोटिस गरिहाल्छु है। फेद भनेको बुझ्दैन कतिजना, टप भनेको बुझ्दैन हैन, टुप्पो भनेको टप हो, फेद भनेको फुट पनि भन्छ हैन, बटम पनि भन्छ। त्यही भएर यस्ता यस्ता। हजुर
त्यो एक्सको भ्यालु आयो अनि एबी को भ्यालु नि कति हुन्छ त्यो?
अब यसपछि आफैले यहाँ मिलाउ न। अब यो एक्स को मान इक्वेसन सेकेन्डमा राख्दा एबी को मान आयो हैन, अथवा देयरफोर यसरी लेख्न सकियो, अथवा putting the value of x in अथवा फ्रम इक्वेसन, यसरी from equation second AB equal to 109.8 meter. Then अथवा so the height of the tower, यो लेख्नै पर्छ, height of the tower is 19.28 meter. यही एन्सर। दुई नम्बरको लागि डिस्टेन्स भन्यो, यो यहाँसम्म यहाँ, अर्थात् लेख्ने अल्सो अथवा लेख्ने डाइरेक्ट बिडी बराबर त बिसी प्लस सिडी, अनि बिसी भनेको कति हो? एक्स हो प्लस 80, अनि एक्स भनेको त 109.28 प्लस 80 गर्ने, जति आउँछ त्यही एन्सर हो। अब कुनै कुनै विद्यार्थीले यहाँ कुनै कुनै विद्यार्थीले यस्तो पनि पिक्चर बनाउन सक्छ होला, यहाँ गयो, यहाँबाट यसरी हेऱ्यो, यहाँबाट यसरी हेऱ्यो होइन, पुरा उसै हो, यो यता फर्केको हो, ऊ उता फर्केको छ, केही फरक पर्दैन है। ल अर्को लेख छिटो, सबजना लेख, लेख त छिटो सबजना, म एकचोटि मात्र भन्छु। लेख 20 मिटर अग्लो एउटा, 20 मिटर अग्लो एउटा घरको छत, 20 मिटर अग्लो एउटा घरको छत र फेदबाट छतको ब्राकेटमा रुफ लेख्ने अनि फेदको तल बटम लेख्ने है।
सर एकचोटि क्वेसन फेरि रिपिट गरिदिनु न।
20 मिटर अग्लो एउटा घरको छत र फेदबाट एउटा स्तम्भको टुप्पोको, एउटा स्तम्भको टुप्पोको उन्नतांश कोण अर्थात् एंगल अफ एलिभेसन लेख्ने, टुप्पोको एंगल अफ एलिभेसन क्रमशः 45 डिग्री र 60 डिग्री, 45 डिग्री र 60 डिग्री छन् भने उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। साथै टाइप नम्बर दोस्रो हो यो, टाइप यो दोस्रो पर्यो। साथै स्तम्भ र घर बीचको दूरी पत्ता लगाउनु।
सर सर सर
स्तम्भ र घर बीचको दूरी पत्ता लगाउनु। हजुर
सर, उक्त स्तम्भको पछि के हो?
हजुर,
उक्त स्तम्भको पछि
उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस् हैन। साथै स्तम्भ र घर बीचको दूरी पत्ता लगाउनुहोस्। दुईटा सोध्यो, एउटा स्तम्भको हाइट सोध्यो, एउटा स्तम्भ र यो घर बीचको दूरी सोध्यो। अब सिम्पली यहाँ के भने एउटा 20 मिटर अग्लो एउटा घरको छत र फेद, एउटा यो 20 मिटरको घर छ, यो 20 मिटरको घर भयो। अब यो त घर भन्न मिल्दैन नि, यो घर हो, यस्तो पनि घर हुन्छ, तर के गर्ने, म्याथले त जे पनि मानिदिन्छ नि, अनि बुझ्नै पर्छ, मान्नै पर्छ। यो 20 मिटरको घर हो, यो भयो टप, अर्थात् यो भयो छत भयो, यो छत भयो, छत भनेको रुफ भयो, के रुफ हैन। अनि यो चाहिँ बटम भयो, बटम भनेको नेपालीमा फेद भन्छ, फेद। अनि फेदबाट एकचोटि छतबाट हेऱ्यो, एकचोटि फेदबाट हेऱ्यो, केलाई हेरिरहेछ? कुनै एउटा स्तम्भलाई। त्यहाँ भनेको छ नि एउटा स्तम्भको टुप्पो एङ्गल अफ इलिभेसन भन्यो। अब आफै भन, यो घर छ, एङ्गल अफ इलिभेसन भनिरहेछ, त्यसो भए स्तम्भ सानो बनाउने कि ठुलो बनाउने? ल भन त मलाई, सानो कि ठुलो? ठुलो बनाउनु पर्छ। किन? एङ्गल अफ इलिभेसन भन्ने बित्तिकै जहिले पनि यो के हुनु पर्यो? ठुलो हुनु पर्यो। अब के भन्यो भने यो रुफबाट हेरिरहेछ यो टपलाई, र एकचोटि यो फेदबाट पनि यो यसलाई हेरिरहेछ। अब हेरेपछि यहाँबाट पनि केही न केही कोण बन्यो, यहाँबाट पनि केही न केही कोण बन्यो, हो कि होइन? अब यसरी कोण बनेपछि, यसरी यो कोण बनेपछि कोण कति कति बनेको छ त्यहाँ हेरिहाल त एकचोटि भनेको छ नि। अब छतबाट हेर्दाखेरि 45 डिग्री भन्यो, त्यहाँ क्रमशः भन्यो नि, अनि फेदबाट हेर्दाखेरि 60 डिग्री बन्यो। त्यसो भए अब त हामीले थाहा भइहाल्छ, यहाँदेखि यहाँ केही छ हेर त, छैन त यो पत्ता लगाउनु छ, यो यहाँदेखि यहाँसम्म केही छैन त यो पत्ता लगाउनु छ। यहाँ ए बी सी, यहाँ डी र यसलाई ई मानिदियो हैन। अब यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल, अब एकचोटि लेख्ने आफैले, यो मानौ यो एसी एउटा टावर हो हैन, let AC is a height of tower हैन, अनि बिडी is a के हाइट अफ अ हाउस हैन, जसको हाइट कति दिएछ 20 मिटर हो हैन। अनि angle, there are two angle of elevation observe angle ABC and angle ADE। अनि यहाँ मलाई मेन खोज्नु भनेको दुईवटा राइट एङ्गल ट्रायङ्गल हो के, त्यही त्यसपछि लेख्ने इन राइट एङ्गल ट्रायङ्गल कुन कुन ल भन त, दुईवटा राइट एङ्गल ट्रायङ्गल खोज्नु छ मलाई त। एउटा यो सानो भयो, अर्को एउटा यो ठुलो भयो।
ABC ADE।
एन्ड यसरी लेख्ने angle triangle ADE and triangle ABC, यसरी लेखिदिने। अब यो भएपछि यो भाषा अनुसार कुनै विद्यार्थी छ जुन बुझेको छैन? अब यो 20 छ भने यो पनि 20 हुन्छ, हो कि होइन?
हो सर।
अब गर्ने, अब म यहाँ लेख्छु इन ट्रायङ्गल ADE, त्यस्तै गर्ने tan theta बराबर P by B। अब tan ADE अर्थात् tan 45 degree बराबर, अब P भनेको त यो भयो नि, P भनेको यो AE भयो, B भनेको यो भयो, DE।
Sir, उताको देखेन।
ए एकछिन है हजुर, ओ ल
सर।
हजुर ल भन त भाइ छिटो सुशान्त।
त्यसो तलको होला नि, एङ्गल सेम आउँदैन।
हजुर।
तलकोबाट निकालेर गऱ्यो भने हुँदैन र? सेम आउँदैन होला।
अरे मिल्छ, तिमी जुन गर, तिमी यो त्रिभुज एबिसी लेख अथवा एडिई लेख, तर आउने त एन्सर एउटै हो, अब तपाईले जुन इच्छा लाग्छ त्यही गर्ने हो, केही फरक पर्दैन, जुन गरे पनि एन्सर मिल्छ सुशान्त, ठिक छ? जसरी गरे पनि मिल्छ, तर यो गर्दाखेरि अलि सजिलो हुन्थ्यो, त्यही भन्न खोजे हो नि। केही छैन, हेर न। अनि यो भनेको 1 हुन्छ, यो एई भयो, अनि यो के हुन्छ? डिई हुन्छ। देयरफोर यहाँ एई बराबर यो डिई भनेको, यो डिई भनेको त यो र यो आपसमा बराबर छ। यहाँ बिसी लेख्न सक्यो, यहाँ इक्वेसन फर्स्ट लेखिदिने, यहाँ लेखिदिने यसरी डिई बराबर बिसी, हैन? अब लेख्ने अल्सो त्रिभुज एबिसी, यसो लेख्ने tan theta बराबर P by B, अनि tan theta भनेको त यहाँ tan 60 degree भयो, अनि P भनेको त परपेन्डिकुलर। अब यो एबिसी मा परपेन्डिकुलर भनेको त यो पुरै भयो नि, यो यहाँदेखि यहाँसम्म भयो, अर्थात् यो एसी बाई बिसी लेख्न सकियो। अब यति लेखेपछि त्यो tan 60 नै, tan 60 भनेको त अब भ्यालु थाहै छ, त किन यसलाई लेख्नु पर्यो, एकचोटि नै यसरी लेखिदिन्छु। √3, यो एसीलाई टुक्रा टुक्रा पारिदिन्छु म, यो दुईटा भाग मिलेर बनेको छ, किन यो भ्यालु दिएकोले राख्न सजिलो हुन्छ। अनि AE plus CE upon BC। अब यस्तो भएपछि यहाँ √3 नै हुन्छ। एई भनेको त एकचोटि लेख, एई नै लेख्ने, अनि बिसी सीई भनेको त यहाँ बिसी दिएको छ, अपन बिसी लेख्ने, हैन? अब यसलाई इक्वेसन अथवा बिसी को मान निकालिहाल्नु, यो बिसी को निकाल्ने हैन? अनि बिसी यता गएपछि बिसी बराबर AE plus 20 upon √3। अब यसलाई मानिदिने इक्वेसन सेकेन्ड। अब लेख्ने from equation first and second, first र सेकेन्डमा। अब यसरी हेर्दाखेरि फर्स्ट र सेकेन्डमा के हुन्छ त? बिसी को ठाउँमा के लेख्न सक्यो? बिसी को ठाउँमा एई लेख्न सक्यो, अनि एई बराबर AE plus 20 upon √3। यो गुणन भएपछि √3 एई, अनि यो प्लस यता आयो भने एई माइनस भइहाल्छ, अनि इक्वल टु 20। अनि फेरि एई कमन लिने, √3 माइनस 1 इक्वल टु 20। अनि फेरि यसरी घटायो भने यो कति आउँदो रहेछ? 0.732 बराबर 20। एई बराबर 20 भागा 0.723। अब भाग एई को मान आउँछ। एई भनेको यो आयो कि यति मात्र आयो, यति मात्र आयो, तर टावरको हाइट भनेको त एसी हो नि, अनि बल्ल यो 20 जोडेर भन्ने हो। भाग गरेर त कति आउँछ?